बाँधेर सम्मान गरिदिनु भएको छ हाम्रो पिता आइजूलाई।
उहाँ चाहिँ आमा अनि छोरा। ल
र
गरेको विद्यालय 2007 सालमा स्थापना भएको विद्यालय श्री प्रजातन्त्र माध्यमिक विद्यालय भन्ने छ, होमताङमै छ। नेपालमा प्रजातन्त्र आउने बित्तिकै दुईटा स्कुलहरू खोल्ने भनेर अनुमति पाउने बित्तिकै एउटा खोलिएको त्यो प्रजातन्त्र मावि भन्ने हो। त्यसमा हामीले आमा बुवाको नाममै अक्षयकोष खडा गर्ने पहलमा पनि लागिरहेछौँ र अरू अरू पनि छ। जस आमा बुवाको त अब जति गरेर
जस भनेपछि त्यो ठाउँतिर भोजपुरमा आफ्नो ठाउँमा चाहिँ पुर्खौली ठाउँमा चाहिँ सबै गरिसक्नु भएको छ र यो ठाउँमा चाहिँ विशेष गरी त कहाँ भन्नुभयो?
हजुर हुँदैछ, हजुर।
पुर्खौली घर भोजपुर होमटाङ।
भोजपुरको होमताङ 9 हाम्रो। हजुर
र आमा उतै बस्नुहुन्छ अहिले?
हजुर उतै बस्नुहुन्छ।
तपाईँहरू उतै बस्नुहुन्छ?
हजुर हाम्रो चाहिँ परिवार अलिकति छरिएका छौँ। कोही कोरियातिर उतै अब भाइ र बुहारी, माइला भाइ र बुहारी उतैतिर लगभग स्थायी स्थायी जस्तै, तर यहीँ सदन स्कुलको तल्लोपट्टि किराँती बान्तावा खिम।
हामी पारुहाङ सरले पठाइमागेको तपाईँले हामीले
आशीर्वादको आवश्यक छ, उहाँको मायाको आवश्यक छ। समाजसेवी राजनीतिक कर्मी मेरो मामा रामप्रसाद राईज्यू, उहाँलाई पनि, अनि मेरो बुवाको भाइ भनौँ न कान्छा भाइ काका हुनुहुन्छ रामप्रसाद राईज्यू हुनुहुन्छ। अनि मेरो बहिनीकै आफ्नै ससुरा सुबेदार मेजर अनुज क्याप्टेन ससुरा कान्तप्रसाद राई र हाम्रो आजको धामी विधुवा सुमन राई भाइ। र त्यस पश्चात हुन त आफ्नो आमा बुवाको भार कहिले पनि तिर्न सकिँदैन, जति नै जे गरे पनि त्यो भार कहिले पनि छिनिँदैन, कहिले पनि तिरिँदैन, तिरिसकिँदैन, हाम्रो यो मान्यता छ। र पनि उहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सायद हामीलाई हेरिराख्नु भएको होला। हामीलाई उहाँको आशीर्वादको आवश्यक छ, उहाँको मायाको आवश्यक छ। त्यस कारणले उहाँलाई हामी सधैँ उहाँको आत्माको चिरशान्ति चाहन्छौँ र आत्माले चिरशान्ति पाओस् भन्नको लागि एक मिनट हामी मौन धारण गर्नेछौँ। घडी चाहिँ खाने खाएको टोके घडी एक मिनट।
नत्र प्रायः हाम्रो त धामी हुँदैन।
माथि चाहिँ हाम्रो भूमि धामी होइन, धामी बिजुवा।
होमे धामी
र यहाँ तल चाहिँ धामी हुनुहुन्छ नाचुङ।
होइन अरे हौ, छुट्टै हुन्छ।
हो
नाचौँ अनि यो बिजुवा अनि यो छुट्टै छुट्टै हुन्छ अरे नि त राईको।
हो
अनि यो जुन होमे धामी चाहिँ घरको भित्र पूजामा
मा मलाई तिनजनामा खाएको उतै हो।
भित्र
मात्रै पूजा गर्नुहुने अरे कि, त्यस्तै पितृ पूजाहरू अथवा त्यस्तो के पूजाहरू हुन्छ अरे कि,
है। ए भूमि धामीको चाहिँ भित्र कुल पूजा मात्रै गर्नु।
कुल पूजा मात्रै गर्नुहुने अरे, तिन चुला पूजा भनौँ न।
र अब यहाँ चाहिँ चिन्डोबाट चाहिँ
8 बजे एउटा काम होला, खाना 7 बजी इङ्गान
नभई नहुने चिन्डो र हाम्रो सोलेमा
एकदमै चिन्डो सोलेमा चाहिँ हाम्रो विशेष गरी चाहिँ नभई नहुने
एनी how चाहिन्छ होइन।
मा चाहिन्छ एकदम। आइहाल्छु।
बा उसमा हो कि स्वर्गीयमा चाहिँ यस्तो उल्टो घुम्ने हो कि?
ए हो, त्यसरी नै।
पूजाहरू गर्दा त यता घुम्छ त।
ओहो, हामीलाई थाहा नभएको होला, मैले देखेँ पनि होइन। यसरी चाहिँ उहाँले तिन खुम्चो घुमिसक्नु भएको
धामी जस्तो मान्छेलाई त हुँदैन त नि।
त्यही त है।
विधानले चाहिँ के भनेको त्यो मात्र खिच्न, फोटो मात्र खिच्न,
सुम्नी मसाला वा बाइकुन्दा बासा सुम्नी तिवा लाम यारे पहारी पारु लाम यारे खारी नुने लोहे ओंगा जते बोलो सोलोन दि सामलोन दि लाम खामा दि बारा दि मा दि बारा दि पेम साम दि लामा निके जते यारी खाङमा याहन खान मा सुम्नी सुम्नी यारी खाङ आबलो आइदाङ कालो ओंगा जते खाना लो ओंगा नाछा बुङ बारा बुङ छालो ओंगा जते आमको सुबि सामुलु साथी लो लावा मान्था साया मान्था नि हाता रि मान्था नि सोलोन दि सामलोन दि लामा खामा दि बारा दि पेम सम्बि सिखावा वालाङ वालामा जते साया मुकमे नान्ची सारो खामा दि बारा दि लाम सोलोन दि सामलोन दि लामा अनि साया खाङमा रि खाङमा साम्ते खाङमा बिते खाङमा नारा खाङमा बोबी खाङमा युवा थाक्ता हिङ खामी बारा दुङ दालो दे तुङ बारा बा खादालो खापिन बारा बा खादालो दे तुङ बा खादालो सुम्नी साया पारु साया साया लामा रि लामा अनि दोहे उङा जाते साया को मारङ रि को मा सेन्ची को मा सेनमाङ को मा साया को माने उङा बुसु दिलाम साया उमनालो आबोलो जाते दिङ सुदिलाम से साया म थाक्ता सोलोन दि सामलोन दि लामा ओदालो खाना लो जाते निनामी माङ खामी यालो नि हान्ता ने ला छामा लामा ने छावा ने थाक्ता नि हालो उङा जाते छामा छाबारा छा दिङ सुलाम ने छावा ने थाक्ता के जाते दिङ सुलाम छारा थाक्ता बाइकोना बासा सुम्नी पारु लाम या दिवा लाम या खारिन थाक्ति दिवा जान माने जान मा लोहे वाहिला तापुला थुमसेङ ला दिलुङ ला या रे जाते बेला उयुङ थाक्ति फोरम सेङ या उहाँ सिरखान दाबुङ काया केन्सङ या उयुङ थाक्ता रसना केन्सङ या रे युङ थाक्ता ने छामा लम्बारा छावा ने छावा ने थाक्ता उने निनामी माङ खामी यालो ने हान्ता ने थाक्ता के जाते आबोलो उहाँ दाङकालो सोह्र सोह्र दिलामा ने सोह्र लमलोन दिलामा जति सायो गर्तन बटी साँची लामा निम्बु बारा बुङ साँची युङ थाक्ता कि छामा लम्बारा छावा ने छावा ने थाक्ता कि आइ दाङकालो सुन्नी मसाला वा आयालु न हान्ता ने थाक्ता कि लोहे आखो मादि नादा दिङ सुदिलाम भन्छ थाक्ता उने कि आइ लोलो साला छेला सुमान मुदा मान थाक्ता मि मान समालु दा मान थाक्ता आम कोलो बाइक उजा बाटो खा था सुन्नी पारु लाम दिवा लाम बाराम लाम खा था खामा दि बारा दिशा जति को सुबि छामुलु सामारा छामा साबारा सा लाबो बुङबा साले मन थाक्ता या
फोटो मात्र खिच्न। ल आमा भन्नु
चाहिँ
म यो खाना म यो
पूजा सक्नु
अब यो झिले ए के अरे सुबे
धोपा आउँछ नि,
दाना
दाना
त्यो ड्राइभरहरू सोध न, ड्राइभरहरूले गाडी पारी गाडी हुन्छ त त्यही गाडी होला तिमीहरूको। त्यहाँ चाहिँ ड्राइभरलाई भन्नु, हामी पारुहाङ सरले पठाइमागेको, तपाईँले हामीलाई गाडी चढाएर पठाइदिनु भन्नु थियो त्यो ड्राइभरलाई। त्यो ड्राइभरलाई देऊ त
ओए कतिखेर औ नो लो what honour त्यही
त्यहाँ त्यसो भन्नु, उहाँ पारुहाङ सरले चाहिँ
लाइट त उम्सी सालाई खास यहाँ गरेर
साला डिक्रे यो
पूजा गर्दै हुनुहुन्छ उहाँ सम्पूर्ण परिवारले चाहिँ बाबाको सम्झनामा।
अब खोइ नाति नातिनीहरू
आज हामी धेरैजना होइन, यतिजना उपस्थिति भयौँ, परिवार परिवार सबैजना भएर।
मिलेसे बात घरका
अब हाम्रो होमी धामी पनि ओपनिङ भइसकेर टक्क धरान साकेला पार्क 15को धरानको 15 नम्बरको साकेला पार्कमा मजाले बस्ने भयो।
अब अगर दिया मैं ए आठु के हमारा
नम्बर पठाइदिएको क्या, यसो कल गर्दै गर न, फोन लाग्छ।
मम्मीले थाहा न यस्तो पनि भएको थियो। तर मैले उता प्रज्ञा प्रतिष्ठानतिर पनि सोधेँ अनि अरू जान्ने मान्छेहरूलाई पनि सोद्धाखेरि बुझ्दाखेरि यसरी राख्दाखेरि केही फरक पर्दैन, राम्रै चिज हो, राम्रै कुरा हो भनेर उहाँहरूले सल्लाह दिनुभयो। त्यस कारणले आमा यहीँ हुनुहुन्छ जीवित, र पनि उहाँको जीवितमा चाहिँ फोटो राखिएको छ। यसमा कुनै यसको अन्यथा नहोला जस्तो मलाई लाग्दछ र तपाईँहरूलाई पनि जानकारी गराएँ। र अबको हाम्रो कार्यक्रम भनेको यो सम्मान कार्यक्रम छ र आज एकदमै मलाई खुसी लागिरहेछ, एकदमै गर्व लागिरहेछ कि हाम्रो अत्यन्तै ख्यातिप्राप्त चर्चित मूर्तिकार रोजन राईजीकोबाट हामीले यो मूर्ति चाहिँ प्राप्त गर्न सक्यौँ र त्यो पनि उहाँले हामीलाई यो एकदमै सहुलियत दरमा, लगभग सौजन्य जत्तिकै गरेर सहुलियत दरमा हामीलाई उपलब्ध गराउनु भएको छ। र यसको लागि हाम्रो किराँत राई आयोखा वडा कार्य समिति धरान 15 का निवर्तमान अध्यक्ष हाम्रो मालती दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि धेरै पहल गरिदिनु भएको छ र यसै खुसीमा हामीबाट अरू त केही नै छैन र हाम्रो यो परिवारको तर्फबाट सानो सम्मान आमाको हातबाट हाम्रो रोजनजीलाई म दिन चाहन्छु। र यो सम्मान पत्र म एकपल्ट वाचन गर्न यहाँ लागिरहेको छु। सम्मान पत्रमा यसरी लेखिएको छ, सुमन ल, फुलबारे खिम। हामी यस्तो छ, बाँस गारे गैरी गारे यो यस्तो गाउँघरमा भन्छ, त्यसरी नै हामी गाउँमा फुलबारे भनेपछि हामी सबैबाट परिचित छौँ। हामीलाई फुलबारे नै भन्छ गाउँमा। र अहिले पनि म फुलबारे जेठा, ऊ फुलबारे कान्छा, यस्तै हो फुलबारे बुढी, यस्तै छ हाम्रो गाउँघरको परिचय, गाउँको परिचय। र मैले नाम त्यही राखेको छु, फुलबारे खिम मूर्ति निर्माण समिति, हतुवागढी 6, होमताङ, भोजपुर। श्री रोजन राईज्यू, धरान 15। विगत लामो समयदेखि आफ्नो सर्वोत्कृष्ट कलाको माध्यमबाट यो बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक थलोमा बहुआयामिक चित्र र मूर्तिहरू निर्माण गर्दै तपाईँले कला साथै रीति, संस्कृति, इतिहास, धर्म र दर्शनलाई नै संरक्षण गर्न टेवा पुर्याइरहनु भएको छ। यसै सन्दर्भमा हाम्रो परम पूजनीय श्रीमान आपा छाडिवा तथा बाजे स्वर्गीय परशुराम राईको दुखद कीर्तिशेषको नवौं पुण्य स्मृतिको अवसरमा निर्माण गरिएको किराँतीहरूको मुन्दुमविद धामीको पूर्णकदको मूर्ति अत्यन्तै सहुलियत दरमा निर्माण सम्पन्न गरी हामीलाई सुपुर्द गर्नुभएकोमा हाम्रो फुलबारे मूर्ति निर्माण समिति आभार व्यक्त गर्दै तपाईँको कला र उदार हृदयको उच्च सम्मानका साथ उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र समर्पण गर्दछौँ। संरक्षक आमा हुनुहुन्छ दिलकुमारी राई र म छु अध्यक्षमा। अनि मिति 2081 साल जेठ 4 गते शुक्रबार आजको दिनमा।
पर हामी जाने ल,
र
हामी जाने
कृपया यो सम्मान पत्र
ल। नानी पनि यहाँ
हस्तान्तरण गर्नको लागि आमालाई माथि नै आइदिनु होला। आमा
फेरि किन आउँछ है,
नानीलाई कसले समातिन्छ?
ए
नानी
र यसलाई यतादेखि आइदिनु होला।
तलबाट
नानी नि रुन्छ अहिले।
हुन्छ हुन्छ।
ल यायोखाले पनि सम्मान, धेरै धेरै सम्मान गर्नुभयो रोजन सरलाई।
ए यस्तो पो छ, यत्रो पर्दैन थियो।
रोजन राईजीलाई चाहिँ फिता बाँधिएर भाइले सम्मान गर्दै हुनुहुन्छ।
अर्को साम्पाङ जस्तो यस्तो त पर्दैन थियो।
हुन्छ, अहिले मिलाउँला नि, अहिले मिलाउँछु। गर्नुभयो है, तपाईँहरूको सम्मानित व्यक्ति हो, समाजको लागि हाम्रो संस्कार संस्कृतिको लागि यत्रो काम गरिदिनु भयो।
ठुलो सम्मान है यो चाहिँ।
ठिक छ, ठिक छ,
र
ठिक छ। अनि
बाँधेर सम्मान गरिदिनु भएको छ हाम्रो रोजन राईजीलाई।
उहाँ चाहिँ आमा अनि छोरा। ल
धन्यवाद सबैजनालाई।
र
अब हामी उता अब यसपछि हाम्रो यो जग्गा यत्रो ठाउँ हामीलाई उपलब्ध गराएर यो को भने हाम्रो धरान 15 को यत्रो यो साकेला पार्क बनियो।
खै बाबा देखाउनु। अरे तिनजनाको फोटो रहेछ त। ए ल
यो पार्कभित्र यत्रो अहिलेसम्म निर्माणहरू भए, दाताहरूले दियो अथवा हाम्रै यायोखा समितिबाट पनि बनिएका थिए, तर यसको मूल्याङ्कन के त? एउटा चिन्डो बनियो, एउटा भाले बनियो, एउटा मूर्ति बनियो, त्यसको हाम्रो किराँत राई यायोखाको संस्थाभित्र हाम्रो सम्पत्ति के छ त भन्दाखेरि एउटा यो छ, तर कतिको छ त्यसको केही मूल्याङ्कन छैन। त्यस कारणले मेरो यो माग पनि हो किराँत राई यायोखा वडा कार्य समिति धरान 15लाई कि अबदेखि जति पनि बनिन्छन् त्यसको एउटा मूल्यको साथमा त्यो हस्तान्तरण गरियोस् अथवा त्यसलाई लिइयोस् र एउटा कमसेकम लेजर बनाएर हाम्रो किराँत राई यायोखा वडा कार्य समिति धरान 15 को सम्पत्ति यति छ भनेर चाहिँ त्यसलाई तोकियोस् भन्नको खातिर मैले एउटा हस्तान्तरण पत्र बनाएको छु र हस्तान्तरण पत्रमा यसरी यो सबै बेहोराहरू मैले आफैले लेखेको छु। हाम्रो रोजनजीलाई दिएको पनि त्यसमा के के भयो कसो भयो त्यसको लागि माफ चाहन्छु। र यहाँ पनि मैले हस्तान्तरण पत्र आफैले बनाएको छु र यो वाचन गर्न चाहन्छु। फुलबारे खिम मूर्ति निर्माण समिति हतुवागढी 6 भोजपुर, होमताङ भोजपुर। हस्तान्तरण पत्र श्री किराँत राई यायोखा वडा कार्य समिति धरान 15 सुनसरी। उपरोक्त सम्बन्धमा किराँत राई यायोखा वडा कार्य समिति धरान 15 सुनसरीको कार्यालयबाट मिति 2080 9/16 गते प्राप्त पत्र सङ्ख्या 2080-81 को अनुसार किराँत राईहरूको पहिचान झल्काउने धामीको स्तम्भ सौजन्य स्वरूप निर्माण गरिदिन भनी पत्रचार गरिएकोले हाम्रो श्रीमान आप्पा छाडिवा तथा बाजे स्वर्गीय परशुराम राईको कीर्तिशेष भएको नवौं पुण्यस्मृतिको अवसरमा 7 फिट अग्लो पूर्ण कदको मूर्ति रु 3,50,000, 6 फिट 4 इन्च अग्लो ग्रेनाइट सहितको स्तम्भ रु 1,38,000 र शिलालेख 14,500 गरी गर्दा कुल 5,02,500 मूल्य बराबरको स्तम्भ निर्माण गरी यो संरचनालाई यसै संस्थाद्वारा प्रत्यक्ष निगरानी र समुचित रक्षा हुने गरी हस्तान्तरण गरिएको छ। संरक्षक दिलकुमारी राई, अध्यक्ष भीमबिराही राई, मिति 2081 जेठ 4 गते शुक्रबार। र यो हस्तान्तरण पत्रलाई ग्रहण गरिदिनु हुनको लागि म यस किराँत राई आयोगका वडा कार्य समिति धरान 15 का आदरणीय अध्यक्ष दाजु डाकमान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ए आउँछ, हुन्छ हुन्छ, जिम्मा दिएँ है मैले लु हाम्रो
ल, त्यो पनि जिम्मा लाग्यो आजदेखि। ल
र हाम्रो गन्थन मन्थन धेरै भएको, त्यो नमिठो जाँडको धेरै निगार रे नराम्रीको के पनि के सिँगार रे धेरै सिँगार भने जस्तो भएको छ है। त्यस कारणले अब तपाईँहरूलाई पनि धेरै बेर म ढिला गर्न चाहन्न र फेरि यायोखालाई अनुरोध गर्न चाहन्छु, कृपया यसको एउटा रिसिप्ट मलाई दिनुहोला है, यसको जो लिनुभएको पत्र एउटा मलाई दिनुहोला है। किनभने यो भोलि पर्सि अब म आमा हुनुहुन्छ, आमापछि म पछि फेरि अब भाइ बहिनीहरू छोरा बुवा नातिहरूले पनि कमसेकम त्यो पत्र हेरेर यहाँ हाम्रो बाउको बाजेको यसरी बनिएको थिएछ, बनिएको छ भनेर कमसेकम हेर्न पाओस्, जान्न पाओस् है त। हजुर, म त्यो अनुरोध गरेँ र यति भन्दै यो कार्यक्रम यहीँ समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। र कृपया अब यसो पानी पिउँ, चिसोहरू पिउँ, त्यसपछि फेरि यता खाना छ है हजुर, हाम्रो सुम्नुमा सेकको घरमा सेकको खिममा खाना छ, कृपया सबैजनाले खाजा अनि खाना पनि ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ए खानाको पनि व्यवस्था।
धन्यवाद, सेवा, नमस्कार।
ल धन्यवाद। ल ल, आजको हाम्रो कार्यक्रम सम्पन्न भयो। छोटो मिठो सानो।
नमस्कार, सन्चै हुनुहुन्छ है?
हजुर हजुर
एकदम हामीले कार्यक्रम पनि हेऱ्यौँ होइन, र यो होमे धामीको चाहिँ अनावरण कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा तपाईँले विधि अनुसार चाहिँ गर्नुभएको छ, एकदमै खुसी लाग्यो। र त्यसै गरी यता आमा हुनुहुन्छ होइन, आमालाई पनि सेवा गर्न चाहेँ।
हजुर
र त्यसै गरी अलिकति तपाईँसँग चाहिँ मैले अझै बुझ्न चाहेको चाहिँ यो होमे धामी भनेर चाहिँ नाम मैले आज पहिलोचोटि सुनेको होइन। यो विशेष गरी हामी किराँतीहरूको चाहिँ होइन नभई नहुने अब धामी होइन विशेष पाइन्छ।
हजुर
र त्यसै गरी यो तपाईँले चाहिँ आफ्नो बाबाको सम्झनामा होइन यो चाहिँ होमे धामीको ट्याचु चाहिँ यो धरान 15 को साकेला पार्कमा चाहिँ आज अनावरण कार्यक्रम पनि गर्नुभएको छ। र विशेष गरी यही होमे धामीकै चाहिँ तपाईँले ट्याचु बनाउनुको चाहिँ मुख्य उद्देश्य अलिकति के होला, अलिकति जानकारी दिनुहोस् न हामीलाई।
हजुर, नमस्कार। यहाँ लगायत सम्पूर्ण यस युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमस्कार अनि सेवा। यो वास्तवमा यो होमे धामीको मूर्ति बनाउनु मेरो आफ्नो नभएर आमाको अनि मेरो, हामी 3 भाइ 1 बहिनी हो, उहाँहरूको सन्तान, आमा बुवाको सन्तान, अनि हाम्रो सबैको यसमा पहलबाट यो बनिएको हो। र होमे धामी नै, यो धामी नै बनाउनुको कारण चाहिँ यसमा अब कसैले धामी, कसैले बिजुवा, कसैले होइन नाक्छौँ भन्छ, कसैले नछौँ भन्छ, अलग अलग नामले पुकारिएको छ।
हो, हो, हो।
र यो यही बन्नुको कारण चाहिँ अहिलेको अवस्थामा हामीलाई आधुनिकताले बिल्कुलै छोपेर गएको छ। हामी आफ्नो संस्कार संस्कृति अनि जातिको कुरा गऱ्यौँ, भाषाको कुरा गऱ्यौँ भने हाम्रा छोराछोरीहरूले, हाम्रा नेक्स्ट जेनेरेसन, हाम्रा पिँढीहरूले त्यति रुचाउँदैनन्, मन पराउँदैनन्। त्यस कारणले अहिलेको हालतमा चाहिँ हाम्रो जति पनि रीति संस्कृति बचाउने, जोगाउने, मुन्दुमको कुरा गर्ने, त्यो चाहिँ अहिले धामी, जस्तै आज यो सानो भाइ धामी हो, अनि त्यो धामी उसले पुरै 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 उहिले उहिलेको हाम्रो बराजुहरूले बोलेको कुराहरू त्यो उनले बक्छ एउटा धामी भएर होइन।
ओ, ओहो, अहँ,
त्यो जस्तै हामीले रीति संस्कृतिमा त्यो फल्ना चिज चाहिँ किन प्रयोग गर्छौँ, फल्ना चिज चाहिँ किन प्रयोग गर्छौँ भने चाहिँ धामीको महत्त्व रहेछ होइन।
ओ, उहुँ,
धामी बिना त अहिलेको हाम्रो पढाइको माध्यमबाट मात्र, पढाइले मात्र यो हाम्रो मुन्दुम, हाम्रो संस्कृति रीति नजोगिने रहेछ भन्ने मलाई लागेर चाहिँ अनुरोध गरेँ।
ओ, उहुँ,
म आफ्नो बुवाको स्मृतिमा चाहिँ यहाँ यो स्थापना गर्न चाहन्छु धामी भनेर मैले किराँत राई आयोग धरान 15लाई अनुरोध गरेँ।
उहुँ,
त्यसअनुसार मैले यो गरेँ।
र त्यसै गरी यो कति लगानीमा चाहिँ निर्माण भएको छ होला, अलिकति खुलाउन मिल्छ होला नि?
यो त बडो गाह्रो छ, हाम्रो रोजनजीले सुन्नुभयो भने त उहाँले फेरि अप्ठ्यारो पार्नुहुन्छ होला।
होइन, पक्कै रोजन।
किनभने यो हामीले उहाँलाई अनुरोध गऱ्यौँ, त्यसपछि उहाँ पनि एकदमै खुसी हुनुभयो।
उहुँ, अहँ,
किनभने यस्तो खालको एउटा अरू ठाउँ ल ठिक छ, अहिले यो वाबुहरूको सोलेवाहरूको जतासुकै बनिएको छ, सुम्निमाको पारुहाङको जतासुकै बनिएको छ, तर पनि यो एउटा विशेष खालको बनाउनु पाउँदा यहाँ उहाँ एकदमै खुसी हुनुभयो।
हो, उहुँ, उहुँ, हो, पक्कै।
र उहाँको जो श्रीमतीजी हुनुहुन्छ अमृताजी, उहाँको सल्लाह अनुसार हामीलाई एकदम सहुलियत दरमा दिनुभएको छ, लगभग सौजन्य नै भनौँ स्वरूप दिनुभएको हो।
अहँ, उहुँ, ओहो हो, अहँ।
त्यस कारणले यसको दाम त नभनौँ होला। हजुर,
भनेपछि हाम्रो मूर्तिकार रोजन राईज्यूले पनि सहयोग गर्नुभएको छ यो मूर्तिमा है।
एकदम एकदम एकदम।
भनेपछि यसको ल
आज त्यसमा थोरै अरू त के होइन, अलिकति मुखले उहाँलाई सम्मान गर्न पाएँ, सम्मान व्यक्त गर्न पाएँ उपस्थित जनमासको अगाडि, म त्यसमा पनि खुसी लागेको छ।
अहँ, ओहो, हो, एकदम। उहुँ, पक्कै पनि। र त्यसै गरी तपाईँको घर त कहाँ भन्नुभयो? पुर्खौली घर भोजपुर होमटाङ।
भोजपुरको होमताङ 9 हाम्रो। हजुर
र आमा उतै बस्नुहुन्छ अहिले?
हजुर, उतै बस्नुहुन्छ।
तपाईँहरू उतै बस्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ परिवार अलिकति छरिएका छौँ। कोही कोरियातिर उतै अब भाइ र बुहारी, माइला भाइ र बुहारी उतैतिर लगभग स्थायी स्थायी जस्तै, तर यहीँ सदन स्कुलको तल्लोपट्टि किराँती बान्तावा खिम भनेर एउटा घर बनाएका छन्।
हो, हो, अहँ, उहुँ।
अनि मेरो पनि यता नै छ, बान्तावा खिम नै मेरो पनि छ, अनि यता पनि छ र उता पनि आउने जाने आउने जाने चल्छ।
भनेपछि तपाईँहरू धरानमै दुईतिरै बसाइ रहेछ।
हजुर हजुर, ज्यू ज्यू।
र त्यसै गरी अब यो होमे धामीको त्यहाँ चाहिँ होइन तपाईँहरूलाई स्थापना चाहिँ त्यो तपाईँहरूको भोजपुरमै गर्दा हुने थिएन र किन यही ठाउँलाई रुचाउनु भयो?
होइन, उताको लागि हामीले बुवाको स्मृतिमा एउटा खेल मैदानमा स्टेडियम बनाएको छौँ,
ओहो,
लगभग 6-7 लाखको हो। अनि त्यहाँदेखि जो हाम्रो हत्वागढीमा एउटा अहिले एम्बुलेन्स छ, त्यसमा पनि हामीले सेयर हालेका छौँ।
ओहो, उहुँ,
र हामी उहाँहरूको 4 सन्तान, 4को 4 हामीले पहिलोपल्ट एडमिसन गरेको विद्यालय 2007 सालमा स्थापना भएको विद्यालय श्री प्रजातन्त्र माध्यमिक विद्यालय भन्ने छ, होमताङमै छ। नेपालमा प्रजातन्त्र आउने बित्तिकै दुईवटा स्कुलहरू खोल्ने भनेर अनुमति पाउने बित्तिकै एउटा खोलिएको त्यो प्रजातन्त्र मावि भन्ने हो। त्यसमा हामीले आमा बुवाको नाममै अक्षयकोष खडा गर्ने पहलमा पनि लागिरहेछौँ र अरू अरू पनि छ। जस आमा बुवाको त अब जति
ए जेस भनेपछि त्यो ठाउँतिर भोजपुरमा आफ्नो ठाउँमा चाहिँ पुर्खौली ठाउँमा चाहिँ सबै गरिसक्नु भएको छ। र यो ठाउँमा चाहिँ विशेष गरी अब तपाईँहरू पनि यहीँ बसेको हुनाले यो धरान 15 को साकेला पार्कमा चाहिँ यो के भन्छ ट्याचु चाहिँ राख्नुभयो होइन, स्थापना गर्नुभयो र आज अनावरण कार्यक्रम पनि भव्य रूपमा गर्नुभएको छ।
हजुर, हुँदैछ हुँदैछ। हजुर हजुर हजुर, स्तम्भ। हजुर
र त्यसै गरी अलिकति मनमा खट्को लागेको हामीलाई चाहिँ यो जस्तै तपाईँको आमा त अहिलेसम्म जीवितै हुनुहुन्छ होइन, तर नि आमाको फोटो पनि यो शिलामा राख्नुभएको छ, किन होला यो चाहिँ बाबा सँगसँगै?
हजुर हजुर। अब आमा र बाबाको विवाह भएको 2028 सालमा हो, 28 सालमा हो।
ओहो,
अहिले उहाँहरूको भौतिक शरीर अलग छ।
अह,
हाम्रो बुवाले आफ्नो भौतिक शरीर यहाँ समाप्त गर्नुभयो र पनि उहाँ काहीँ न काहीँ केही न केही रूपमा हुनुहुन्छ होइन। त्यस कारणले आमासँग त कमसेकम आत्मा त जोडिएको होला होइन, आमासँग किन छुटाउने त?
ओ, पक्कै, अह,
त्यही भएर हामीले आमाको नाममा चाहिँ जीवित भनेर नाम लेखेर चाहिँ उहाँको आमाको पनि फोटो हाल्न चाहेको हौँ।
ओहो,
र यसको बारेमा अघि पनि भने मैले केही अनर्थ नहोला नहोस् भन्ने पनि कुरा अनुरोध गरेँ र सोधेँ पनि मैले कि त्यसरी राख्न मिल्छ मिल्दैन भन्दाखेरि केही फरक पर्दैन, त्यसरी मिल्छ, राखेको पनि छ थुप्रै भनेर मैले पनि यो राख्ने आँट गरेको।
ओहो, ओ, ओहो, पक्कै पनि है। भनेपछि जस शरीर टाढा भए तापनि आत्मासँगै छ, यहीलाई चाहिँ तपाईँले होइन सम्मान गरेर आमाको फोटो पनि बाबाको सँगै।
हजुर, 34 वर्ष उहाँहरू एकसाथ रहनुभयो, 34.5 वर्ष
हो,
है।
हजुर एकसाथ रहनुभएको हो।
ओहो, 29 वर्ष।
अनि हजुर त्यत्रो साल बस्नुभएको, एकसाथ बस्नुभएको किन छुटाउने त भन्ने पनि हो नि त।
ओहो, हो, एकदम एकदम जस धेरै खुसीको कुरो हो होइन।
हजुर ज्यू ज्यू,
छोराहरूले प्रायः यसरी चाहिँ आमाको होइन बाबाको सम्मान गरिनु चाहिँ पक्कै पनि राम्रो हुनेछ। र त्यसरी आमासँग हामी थोरै जोडिन चाहन्छौँ। आमा
आमालाई अलिक बोल्नु असहज हुन्छ।
हो, ए जस खुसी लाग्यो आमासँग पनि आज हाम्रो पनि भेटघाट भयो।
हजुर हजुर हजुर
र विशेष गरी यो हामीलाई नभई नहुने होइन हाम्रो धामी चाहिँ एकदम के नाचौँ होइन भने चाहिँ धामी अब हरेक नामहरू दिनुभएको छैन धामीको पनि।
हजुर हजुर हजुर। यो ठाउँ अनुसार हाम्रो राईहरूको अनेक जात जस्तै बान्तावा, चामलिङ, साम्पाङ, दुमी, यसो त्यो ठाउँ अनुसार अनि भूगोल अनुसार र हाम्रो जाति अनुसार अलग अलग ठाउँमा अलग अलग नामले पुकारिन्छ।
ओ ओ
त्यही भएर अब हजुर मैले चाहिँ धामी मात्र यसमा लेखिदिएको छु।
त्यही
हजुर हजुर, मुन्दुमविद भनेर नाम दिएको छु है।
भनेपछि त्यही त हजुरले चाहिँ धामी मात्र हो धामी मात्र लेखिदिनु भएको रहेछ। र विशेष गरी धामीको नाम चाहिँ के भन्नुभयो?
हजुर हजुर,
होमे धामी, होमे धामी होइन, ओ काल्पनिक धामी।
होमे धामी एउटा यो काल्पनिक धामी हो। हजुर हजुर, अनुहार।
र तपाईँको नाम चाहिँ मैले अघि नसोधी हामी सरर अगाडि बढ्यौँ। तपाईँको नाम त अघि हामीले सुनिसकेको छौँ र पनि एकखेप भनिदिनुहोस् न।
मेरो नाम भीम बिरही राई हो।
राई हुनुहुन्छ, कुन राई हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी बान्तावा राई।
बान्ता राई हुनुहुन्छ।
हजुर
र खुसी लाग्यो एकदमै आज तपाईँसँग पनि थोरै केही जानकारी पनि पाइयो। विशेष गरी हामी जीवित हुँदै फोटो पनि राख्नु पाइन्छ पाइँदैन होइन भन्ने विषयमा पनि तपाईँले जानकारी दिनुभयो।
हजुर
र यो विशेष गरी होमे धामीको ट्याचु राख्नुको मुख्य उद्देश्य के हो भन्ने विषयमा पनि जानकारी दिनुभएको छ। सो हजुरलाई धन्यवाद दिँदै सम्पूर्णलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, फेरि पनि नमस्कार भन्न चाहन्छु। र यो यसरी हामी आमा आफू जतिसुकै जुनसुकै आकाशमा पुगे पनि त्यसमा पहिलोपल्ट खुट्टा राख्न दिने भनेको आमा बुवा हुन्छ।
हो,
आमा बुवा हुनुहुन्न भने हाम्रो यो सम्भव हुँदैन। त्यस कारणले जतिसम्म हुनसक्छ, जहाँसम्म हुन सक्छ आमा बुवाको सम्मान गरौँ, आमा बुवाको आदर गरौँ, आमा बुवाको देखि कहिले पनि नशर्माउँ, नलजाउँ भन्न चाहन्छु। र यसरी नै हामीले राईको मात्र नभएर जुनसुकै जातिको पनि आफ्नो जातीय पहिचान, आफ्नो रीतिरिवाज, संस्कार र भाषालाई जोगाउने भरसक कोसिस गरौँ भन्न चाहन्छु। हजुर, धन्यवाद।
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 आमा त।